र सबैलाई सेवान्य टक्राउँदै अखिल भारतीय किराँती खम्बु राई एसोसिएसनको तर्फबाट आज हामी तपाईँहरू समक्ष एउटा हाम्रो अडान लिएर आउनुपर्ने बाध्यता भएको हुँदाखेरि आज हामी यस प्रेस गिल्डमा भेला भएका छौँ। र यसरी नै हामीले विगत फेब्रुअरी 11 तारिकको दिन यहाँ जिडिएनएस हलमा एउटा सभा बसेर चारवटै सब डिभिजनलाई लिएर दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ साथसाथै डुवर्स तराईलाई पनि लिएर एउटा सभामा चर्चा परिचर्चा गरिसके पश्चात त्यहाँ हामी एउटा निर्णयमा आएको थियौँ। योपालि हामीले आउने संस्थाको कार्यक्रमहरूलाई कसरी अगाडि बढाएर लानुपर्ने भन्दाखेरि सबै सब डिभिजनबाट हामीलाई जुन प्रकारले एउटा प्रस्तावहरू दिए, हामीलाई एउटा जुन प्रकारले उहाँले सल्लाह दिए, त्यही सल्लाह बमोजिम हामीले 2-3 दिन पर्ख्यौँ। तरै पनि विशेष के भनेदेखिलाई आजको विषयवस्तुलाई अगाडि ल्याउँ। हामी अखिल भारतीय किराँती खम्बु राई सङ्घ साह्रै ज्यादा भएको छैन यो सङ्गठनको सुरु भएको, गठन भएको र सङ्गठन सुरु भएदेखि यता हामीले थुप्रै साङ्गठनिक कार्यक्रमहरू गऱ्यौँ। हामी दिल्लीसम्म हाम्रो 150-200 हाम्रो संस्थाका व्यक्तिहरूलाई लिएर कार्यक्रमहरू गर्न सक्षम भयौँ। र हामी यो सङ्गठन जन्मिनुको मुख्य उद्देश्य हामी तपाईँलाई बताउन चाहन्छौँ, खालि ट्राइबलको लागि, जनजातिको लागि हामी अगाडि बढ्छौँ। किनभने हाम्रो अगाडिको व्यक्तिहरूले कसैले पनि ट्राइबलको लागि सोचिदिएनन्। किनभने राई जाति ढुङ्गाको पूजा गर्ने, खोलाको पूजा गर्ने, रुखको पूजा गर्ने, यो त सबैले साक्षात भएको कुरा हो। र सरकार समक्ष यो कुरा पुर्याउनु नसक्दाखेरि हाम्रो अग्रजहरूले जसले सठिक समयमा सठिक डकुमेन्ट्स बुझाउन सकेन, त्यसलाई हामीले ध्यानमा राख्दै अर्को संस्था खोलेर अखिल भारतीय किराँती खम्बु राई सङ्घ खोलिएर 8वटा स्टेटमा हाम्रो मेम्बरहरू छन्, उहाँहरूलाई लिएर हामीले दिल्लीमा थुप्रैपल्टको कार्यक्रमहरू गऱ्यौँ, थुप्रै मिनिस्टरहरूसँग भेट्ने कार्यक्रमहरू गऱ्यौँ। जति पनि यहाँनिर ट्राइबल हाम्रो जनजातिको विषयमा केन्द्र सरकारबाट व्यक्तिहरू आए, उहाँलाई हामीले जनजाति विषय बुझाउने कार्यक्रमहरू पनि अखिल भारतीय किराँती खम्बु राई सङ्घकै पक्षबाट गरेका छौँ। उहाँलाई मोडल भिलेजदेखि ल्याएर कतिपय हाम्रो डकुमेन्ट्सहरू बुझाउने कार्यक्रमहरू डल्लै हामीले अखिल भारतीय किराँती खम्बु राई सङ्घले गरिसके पश्चात हाम्रो कार्यक्रम त्यहाँनिर सिद्धिन्छ। अब जनजाति दिनु नदिनु सरकारको हातमा छ। हामीले हाम्रो बटुबाट गर्ने सबै क्राइटेरिया फुलफिल गरिसके पश्चात हाम्रा सङ्गठनका संस्थाका व्यक्तिहरूले भने अब हामी पनि अलिकति डेभलपमेन्टपट्टि लाग्नुपर्छ। अघि डेभलपमेन्टपट्टि लाग्नुपर्छ भन्दाखेरि आज हामी डेभलपमेन्टपट्टि थुप्रै सरकारहरूसँग हामी बात गऱ्यौँ। केन्द्र सरकारलाई पनि हामीले हाम्रो एउटा स्किम बनाएर दिएको थियौँ। आलुवालिया सर आउनु भएको थियो पहिला, उहाँलाई पनि हामीले एउटा स्किम बनाएर दिएको थियौँ। उहाँले पनि हामीलाई आश्वासन दिनुभयो, तर अहिलेसम्म उहाँको तर्फबाट कुनै प्रकारको हामीले प्रतिक्रिया पाएको छैनौँ। र साथसाथै अहिले बोर्डको माहौल छ, हुन त यो एउटा राजनीतिक संस्था होइन आज हामीले तपाईँलाई भन्नुपर्दाखेरि, तर आज कसैले पनि यो जातिलाई राजनीतिक भन्नु मिल्दैन, राजनीतिक गर्यो भनेर औँला ठडाउनु पनि मिल्दैन। किनभने आजको परिस्थिति र आजको एउटा उयो हेरेर सबै जाति नै राजनीतिकले मुछिएको व्यक्तिहरू छन् र हामीले पनि अलिकति राजनीतिक स्ट्यान्ड लिनुपर्छ भन्ने विचारलाई अगाडि राख्दै हामी साह्रै वञ्चित भयौँ हरेक सुविधादेखि। हामीले केन्द्र सरकारलाई पनि गुहार लगायौँ, राज्य सरकारलाई पनि हामीले थुप्रै डकुमेन्ट्सहरू लेखेर दियौँ। हामी पनि राई जातिभित्र आज हेर्नुहोस् कति कति करोड आएको तपाईँलाई सर्वविविध छ, हामी पेपर मार्फत पनि हेर्छौँ, हामी इन्टरनेट मार्फत पनि थाहा पाउँछौँ र हामी नेताहरूको मुखारबिन्दबाट पनि हामी सुनिरहेको छौँ। तर आजसम्म अखिल भारतीय किराँती खम्बु राई सङ्घको एकजना सदस्यले पनि एक रुपियाँ उपभोग गर्नु पाएको छैन सरकारी सहुलियत। र हामीले राज्य सरकार अनि हाम्रा क्षेत्रीय सरकार भनौँ जिटिएलाई पनि हामीले गुहार लगायौँ। तपाईँको तर्फबाट पनि केही त छ होला नि त हाम्रो गरिब दुखीलाई। आज हामी प्रेसिडेन्ट सेक्रेटरी यहाँ जति पनि छ, म तपाईँलाई सर्वप्रथम परिचय दिन चाहन्थेँ कि हाम्रो यहाँ खरसाङ सब डिभिजन अनि हाम्रा कोअर्डिनेसन कमिटीका सभापति सुबु राई, खरसाङ महकुमाका सेक्रेटरी सुधीर राई अनि सुनदह क्षेत्रीय समितिका सभापति जिनत खम्बु, यसरी नै हाम्रा डुवर्स तराई डुवर्सबाट यहाँ हाम्रा के अरे ललित बुबु र साथसाथै कालिम्पोङ महकुमाबाट हाम्रा सुभाष राई, साथसाथै केशर राई, यसरी नै मिरिकबाट हाम्रा मिलन राई। यसरी आइसके पश्चात हामीले एउटा प्रस्तावना पारित गऱ्यौँ, यदि राज्य सरकारले, केन्द्र सरकारले र हाम्रा क्षेत्रीय प्रशासन सरकारले पनि हामीलाई अनदेखा गर्छौँ भनेदेखिलाई आज हेर्नुहोस्, गोर्खा जातिभित्रमा हामी थुप्रै उपजाति छौँ। त्यो उपजातिभित्रमा एउटा खम्बु पनि परेको छौँ र खम्बु अघि नै हामीले भनिहाल्यौँ, राई खम्बुहरू हामी साँच्चै नै यहाँ आज राजनीतिक तौरबाट भोटरकै उसमा हेऱ्यौँ भने पनि ज्यादा नै छौँ, 4.5 लाख हामी खम्बुहरू छौँ। 2013कै मतगणना अनुसार हो भने 4.5 लाख छौँ, तर अहिले त झन् हामी अलिकति बढेको छौँ। र त्यही हेरेर हो भनेदेखि पनि हाम्रो संस्था अलिकति नयाँ भए तापनि हामी आज 2 र 2.5 लाखभित्रमा हाम्रा व्यक्तिहरू छन्। र यी व्यक्तिहरूलाई लिएर हाम्रो सम्पूर्ण व्यक्तिले आज यो एसोसिएसनले प्रेसिडेन्टको खुसीले, सेक्रेटरीको खुसीले, महकुमाको प्रेसिडेन्टको खुसीले यो लिएको निर्णय होइन। उहाँहरू पनि रुष्ट भएर चाहिँ यो निर्णय लिन आज बाध्य भएका छौँ र हामी एकदमै योपालिको भोट हामी कसैलाई पनि दिँदैनौँ, किनभने हामी भोट हाल्ने मिसिन मात्रै भएर बसेको छौँ। हाम्रो बाजेले पनि भोट हालेको थियो, बाउले पनि भोट हाल्यो, आज मैले पनि हाल्दैछु, अब मेरो नानी पनि भोटै हाल्ने मात्रै भएर बस्नु पर्दाखेरि हुन त यो अब इन्द्रजित खुल्लरकैदेखि खुला गरेर ल्यायो भनेदेखिलाई पनि हाम्रो पहाडले अनि हाम्रो उपजातिले, गोर्खा जातिले कसैले पनि कुनै पनि फाइदा पाउन सकेको छैन। आज हामीले जसवन्त सिंहलाई पनि हेरेर ल्यायौँ भनेदेखिलाई उहाँहरूबाट पनि सायदै यो पहाडले केही सुविधा उपभोग गर्नु पाएको छ जस्तो लाग्दैन। र यसलाई हेरेर चाहिँ हामीले अब किन हामी भोट दिने, एउटा उहाँलाई एउटा भोट मिसिन मात्रै भएर बस्ने, र हाम्रो पनि त कतिवटा डिमान्डहरू छ, हाम्रो पनि कतिवटा संस्थागत रूपमा गर्नुपर्ने कार्यक्रमहरू छ। किनभने हाम्रो शाखा शाखामा यस्तो व्यक्तिहरू छन् हेर्नुहोस्, जसको घर ढलेर आज बाँसले ठेला लाएर बसिरहेको छन्। पानी परेको बर्खा अब आउनु थाल्यो, बर्खा आउँदाखेरि घरभित्र पानी पस्छन् है, बेहाल भइरहेको छ। हामीले कतिपल्ट संस्थागत रूपमा उठाएर प्लास्टिकहरू उठाएर भाँडाकुँडाहरू उठाएर ब्ल्याङ्केटहरू किनेर दिने काम गऱ्यौँ, तर संस्था एउटा सरकारले कतैबाट पनि फन्ड दिँदैन र एउटा हामी आफ्नै पैसा उठाएर गर्नुपर्ने संस्था भएकोले गर्दाखेरि हामीले बोटलाई पनि गुहार लायौँ। आज राई बोट छ, राई बोटलाई आज हामीले हेर्नुहोस् न, राई बोटलाई हामीले कतिपल्ट गुहार लायौँ र राई बोटको मतलब अब एउटा जुन चाहिँ एउटा उहाँसँग सम्बन्धित छ हाम्रा तृणमूल काङ्ग्रेसका सर एलबी राईलाई पनि हामीले लिखित रूपमा दियौँ। उहाँले झट्टै यसमा एक्सन लिइहाल्नु भनेर लिखित रूपमा दिएको थियो, तर अहिलेसम्म हाम्रो राई बोटको चेयरम्यानले कुनै पनि एक्सन लिने काम गरेनौँ। हामीले त सोचेको थियौँ यो केकेआरएस सङ्गठनले जुन चाहिँ हाम्रो चेयरम्यान छ दिवराज राई, उहाँले एउटा पारङ्गत पारदर्शितापूर्ण काम गर्छ होला भन्ने हामीले सोचेको थियौँ। किनभने सरकारले यो बोट राई जातिलाई भनेर दिएको हो, कुनै पनि संस्थालाई छुट्याएर दिएको त होइन नि त। र आज उसले राईको प्रत्येकको व्यक्तिको एउटा त्यो प्रकारले हेर्नु पर्थ्यो, जहाँनिर आज हामीले कति ठाउँबाट हामीलाई कम्प्लेन छ, कति ठाउँमा हामीले देख्दैछौँ हाम्रै क्षेत्रतिर पनि सरकारले दिएको पञ्चायतको घरहरू भत्काउँदै, राम्रै घर भत्काउँदै फेरि यो बोटको घर बनिने कामहरू भइरहेको छ अघि। तर आज त्यही मुनिपट्टि अखिल भारतीय खम्बु राई सङ्घको सदस्यको घर छ, जसलाई बाँसले अढाई लगाएर बसिरहेको छ र उनीको घर अहिलेसम्म अनदेखा भएर बसिरहेको छ। र आज हामीले प्रेसिडेन्ट सेक्रेटरी घर बनिनु होइन, तर जति पनि गरिब दुखीहरू भएर बसेको छ, जति पनि जसले आफ्नो सहुलियत खोज्नु सक्दैन, बजार आएर अफिस पनि चिन्दैन, उहाँको लागि अखिल भारतीय किराँती खम्बु राई अगाडि आउँदा पनि कसैले पनि यसमा चासो नलिँदाखेरि आज अखिल भारतीय खम्बु राई सङ्घले यो एउटा स्ट्यान्ड लिनुको लागि बाध्य भएका छौँ। र हामीले तपाईँलाई यो डकुमेन्ट्स देखाउँदैछौँ, जुन डकुमेन्ट्स हामीले डिएमलाई पनि दिएको छौँ। अनि यही डकुमेन्ट्स हामीले के अरे हाम्रा मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पठाइसकेका छौँ अनि हामीले बोर्डलाई पनि दिइसकेका छौँ। तरै पनि आजसम्म उहाँले हामीप्रति कुनै पनि प्रतिक्रिया नदिँदाखेरि
सिएमलाई एक सल्लाह गर्नु।
यो त सिएमलाई त हामीले झन् एक साल अगाडि दिएको यो कुराहरू। र त्यसले गर्दाखेरि आज हामीले कुनै पनि जाति कुनै पनि सरकारबाट आज हामी त सुनिरहेको छौँ, कुनै कति करोड आयो अरे, कुन चाहिँ कति करोड आयो अरे भनेर सुनिरहेको छौँ नि, पार्टीमा होस् कि यो बोर्डमा होस् कि जातिमा।
एलबी।
तर आज हाम्रा दिवराज राईले एउटा पारदर्शिता ढङ्गमा र सम्पूर्ण खम्बु राईलाई हेरेर काम गरिदिएको भए आज यो स्थिति आउने थिएन। र भोलिको दिनमा यो सबै हामी भोट बाइकट गरिदिन्छ, यसको पूर्ण जिम्मेवारी चाहिँ बोर्ड चेयरम्यान दिवराजलाई दिनुपर्छ। हामी कुनै पार्टीलाई पनि दोषाउँदैनौँ, किनभने पार्टीले भन्दा पनि ज्यादा हामीले बोर्डलाई एउटा आशा गरेको थियौँ अघि। हामी पार्टी यो किनभने राजनीतिक संस्था होइन र हामीले बोर्ड मार्फत नै काम गर्नुपर्छ भनेर उहाँलाई प्रस्तावना दिएको थियौँ। हामीले बोर्डको चेयरम्यान हामीलाई दिनुपर्छ भनेको पनि थिएनौँ, तर जति पनि सरकारी रूपमा सहुलियत आएको छ गरिबभन्दा गरिब व्यक्तिलाई दिनुपर्छ भन्ने विचार मात्रै राख्दा पनि उहाँले हाम्रो निर्णयलाई बेवास्ता गर्दाखेरि आज अखिल भारतीय किराँती खम्बु राई सङ्घले र सङ्घभित्र रहेको 2-2.5 लाख हाम्रा सदस्यहरूले यो भोट बाइकट गर्नुपर्ने बाध्यता आइपरेको छ र यसको पूर्ण जिम्मेवारी बोर्ड चेयरम्यान दिपराज राईले लिइदिनुपर्छ र हामी अरू केही कसैलाई पनि दोषाउन चाहँदैनौँ हगि। र भोलिको दिनमा हामी फेरि सबै सब डिभिजनसँग सल्लाह गर्दैछौँ र यसलाई अझै कडाकडी गर्नुको लागि, अझै यसलाई हामी अझै यसलाई ठोस रूप दिनुको लागि हामी शाखा प्रशाखा गएर पनि हामी सभाहरू गर्न लागिरहेका छौँ र त्यहाँ गएर पनि हामी हाम्रो यो अडान स्पष्ट पार्छौँ, कति अझै नआउने व्यक्तिहरूलाई पनि स्पष्ट पार्छौँ र हाम्रा अन्य बोर्डका हाम्रा साथीहरूले पनि हामीलाई सहयोग दिँदैछ। तपाईँले गर्नुभयो भने हामी पनि कतिवटा हामी पनि त्यस्तै भएर बचेको छौँ, हामी पनि तपाईँलाई सहयोग गर्छौँ, हामी पनि सायद त्यही स्ट्यान्ड लिन सक्छौँ होला भन्ने खालको उहाँले पनि हामीलाई आश्वासन दिइरहेको छ।
त्यो बोर्डको केही यस्तो बनाइदिन्छु आश्वासन दिनु, फेरि तपाईँले के गर्नुहुन्छ?
होइन, हामी यो आश्वासन दिन्छौँ, यो के दिन्छौँ, हाम्रो त स्पष्ट अडान छ। हामी त्यो किनभने कतिवटा हामीलाई हेर्नुहोस् पहिला पनि आएको हो यस्तो अफरहरू हगि, तर हामी जातिगत रूपमा काम गरेर मात्रै आज पनि हामीलाई यो संस्थामा हामीलाई पैसा देऊ भनेको छैनौँ। हामी खालि हाम्रो गरिब दुःखी जो भित्र बसेको छ यस्तो सदस्यहरू छ उनीहरूको घर बनाइदेऊ मात्र भनेको, उनीहरूकै पक्षमा हामीले आज यो गर्नु बाध्यता भएको हो यो खासमा। र हामी भोलिको दिनमा ठिकै छ, सरकारपट्टिबाट कुनै बोर्डबाट के प्रस्तावना आएछ भनेदेखिलाई पनि हामी प्रेसिडेन्ट सेक्रेटरी अलग्गै यसलाई मतलब समर्थन गर्दैनौँ। फेरि हामी सबै चारटै सब डिभिजनले लिएर सभा गर्छौँ, तराई डुवर्सलाई लिएर सभा गर्छौँ, उहाँको के निर्णय हुन्छ त्यो निर्णयलाई हामी अगाडि राख्छौँ।
पहाडभरि तपाईँहरूको कति सदस्यहरू लगभग कति छ?
हामी खम्बु जातिमा भन्नु हो भने 4.5 लाख, 2015 को सेन्ससलाई हेर्नु भनेदेखिलाई चाहिँ हामी 4.5 लाख खम्बुहरू छौँ र दुईवटा संस्था भएकोले गर्दाखेरि हामी पुरानो संस्था थियो, हाम्रो यो नयाँ संस्थामा पनि हामी 2-2.5 लाख चाहिँ अहिले छौँ खम्बु राईहरू।